बीजेपी सरकार हाय हाय नयाँ कानुन ल्याएर जनतालाई दुःख दिने बीजेपी सरकार हाय हाय। बीजेपी सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। सीमाना रोक्ने गोर्खाहरूलाई विदेशी भन्ने मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। बीजेपी सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। धर्मको नाममा राजनीति गर्नु बन्द गर। बन्द गर, बन्द गर। धर्मको नाममा राजनीति गर्नु बन्द गर। बन्द गर, बन्द गर। एनआरसीको विरुद्धमा सम्पूर्ण जनता एक छौँ। एक छौँ, एक छौँ। एनआरसीको विरुद्धमा सम्पूर्ण जनता एक छौँ। एक छौँ, एक छौँ। बीजेपी सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। बीजेपी सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। बीजेपी सरकार मान्दैनौ। मान्दैनौ, मान्दैनौ। बीजेपी सरकार go back. Go back, go back. BJP सरकार गो ब्याक। Go back, go back. NRC मान्दैनौ। मान्दैनौ, मान्दैनौ। एनआरसीको विरुद्धमा हामी लड्नेछौँ। लड्नेछौँ, लड्नेछौँ। लड्नेछौँ, लड्नेछौँ। लड्नेछौँ, लड्नेछौँ। न्याय चाहियो, न्याय दे। न्याय दे, न्याय दे। न्याय चाहियो, न्याय दे। न्याय दे, न्याय दे। गोर्खाहरूलाई विदेशी भन्नु पाउँदैन। पाउँदैन, पाउँदैन। गोर्खाहरूलाई घुसपेटी भन्ने बीजेपी सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। गोर्खाहरूलाई घुसपेटी भन्ने बीजेपी सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। न्याय चाहियो, न्याय दे। न्याय दे, न्याय दे। एनआरसी हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। सम्पूर्ण गोर्खा एक छौँ। एक छौँ, एक छौँ। सम्पूर्ण गोर्खा एक हौ। एक हौ, एक हौ। सम्पूर्ण गोर्खा एक छौँ। एक छौँ, एक छौँ। रमिता होइन साथ देऊ। साथ देऊ, साथ देऊ। रमिता होइन साथ देऊ। साथ देऊ, साथ देऊ। रमिता होइन साथ देऊ। साथ देऊ, साथ देऊ। एनआरसी हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। जनमुक्ति मोर्चा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। धर्मको नाममा राजनीति गर्नु बन्द गर। बन्द गर, बन्द गर। धर्मको नाममा राजनीति गर्नु बन्द गर। बन्द गर, बन्द गर। विदेशी भन्नु बन्द गर। बन्द गर, बन्द गर। गोर्खालाई विदेशी भन्नु पाउँदैन। पाउँदैन, पाउँदैन। गोर्खालाई घुसपेटी भन्ने बीजेपी सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। गोर्खालाई घुसपेटी भन्ने गृहमन्त्री अमित शाह मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। न्याय चाहियो, न्याय देऊ। न्याय दे, न्याय दे। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। एनआरसी हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। एनआरसी हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। धर्मको नाममा राजनीति गर्नु बन्द गर। बन्द गर, बन्द गर। धर्मको नाममा राजनीति गर्नु बन्द गर। बन्द गर, बन्द गर। गोर्खाहरूलाई घुसपेटी भन्नु पाउँदैन। पाउँदैन, पाउँदैन। गोर्खालाई विदेशी भन्नु पाउँदैन। पाउँदैन, पाउँदैन। गोर्खालाई विदेशी भन्नु पाउँदैन। पाउँदैन, पाउँदैन। एनआरसी हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। क्या हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। सम्पूर्ण गोर्खा एक हो। एक हो, एक हो। धर्मको नाममा राजनीति गर्नु बन्द गर। बन्द गर, बन्द गर। गोर्खाहरूलाई घुसपेटी भन्नु बन्द गर। बन्द गर, बन्द गर। गोर्खाहरूलाई विदेशी भन्नु बन्द गर। बन्द गर, बन्द गर। गोर्खाहरूलाई विदेशीको लाञ्छना लाउनु पाउँदैन। पाउँदैन, पाउँदैन। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। सम्पूर्ण गोर्खा एक हो। एक हो, एक हो। पहाडवासी एक हो। एक हो, एक हो। एनआरसी हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। एनआरसी हामी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा।
भारतको लोकसभामा, भारत सरकार अधीनस्थ लोकसभामा सिटिजनसिप एमेन्डमेन्ट बिल तेस्रो पटक पेश गरियो, जहाँ उपस्थित 311 जना सांसदहरूमध्ये 80 जनाले यसको विरोधमा भोट दिए भने अन्यले यसको फेभरमा दियो र यो माथि डिबेट पनि भयो। अनि राति करिबन 12 बजीतिर यस विधेयकलाई लोकसभाले पारित गरिदियो र आज यही citizenship amendment bill Rajya Sabha upper हाउसमा अहिले चर्चा हुँदैछ। राज्यसभाको अहिले वर्तमान स्थिति यस प्रकार छ, 240 जना सांसदहरू छन्। एनडिए को पक्षको सांसदहरू 116 मात्र छ र बहुमत आउनको निम्ति 121 जनाको जरुरी छ। र यो सिटिजनसिप एमेन्डमेन्ट बिल यदि आज राज्यसभामा पारित भएन भने यो सम्पूर्ण भारतवासीको एउटा जित हो। तर यदि आज राज्यसभामा पारित भइदियो भने भारतीय नागरिक साथै गोर्खाहरूको निम्ति अति दुर्भाग्यजनक हो। हामीले सिटिजनसिप एमेन्डमेन्ट बिलको चर्चा केही समय अगाडिदेखि हुँदादेखि एनआरसी र यसको विरोधमा थियौँ, आज पनि यसको विरोधमा छौँ। भारतीय जनता पार्टी सरकारले एउटा धर्मको आधारमा एउटा राष्ट्रलाई विभाजित गर्ने षड्यन्त्र रच्दैछ। भाजपा सरकारले भारतको संविधानको एउटा कन्स्टिट्युसनको प्रिएम्बलमा लेखिएको अति पवित्र शब्द सेक्युलरिजमलाई उल्लङ्घन गरिदिएको छ। साथै त्यहाँ अर्को प्रिएम्बलमा लेखेको दुईवटा शब्दलाई दरकिनार गरेको छ, इक्वालिटी र फ्रेटर्निटी। हामी यसको घोर विरोध गर्छौँ र विशेष गरेर गोर्खाहरूको सम्बन्धमा भन्न पर्ने हो भने एनआरसी जब 2015मा आसाममा लागू गरियो अनि 4 वर्षको अवधिमा जब फाइनल लिस्ट आउट भयो, 19.5 लाख भारतीय नागरिकहरू एनआरसीको दायरादेखि बाहिर गए, जसमा 1 लाख जति गोर्खाहरू पनि छन्। यसै प्रसङ्गमा माननीय गृहमन्त्री अमित शाहले 9 तारिक डिबेट राख्दाखेरि उहाँले क्याटेगोरिकली 19.5 लाख जो एनआरसीको दायराबाट छुटे नाम आसाममा, उनीहरू सबै अनुप्रवेशकारी या घुसपैठी भनेर घोषित गरे, जसमा हामीलाई घात पर्न गयो, किनभने 19 लाखमा 1 लाख गोर्खाहरू पनि थिए। र आज हामी यो भन्न चाहन्छौँ, एनआरसीले भारतीय गोर्खाहरूमाथि जुन प्रकारले एउटा सन्तास फैलाएको थियो र फैलिरहेको छ अनि आघात पुर्याएको छ, अब सिटिजनसिप एमेन्डमेन्ट बिल आएपछि अझ यो बढ्दो चाप हामीमाथि पर्नेछ। विशेष गरेर सिटिजनसिप एमेन्डमेन्ट बिलको क्लजहरू तपाईँहरूले हेर्नुभयो भने क्लज 5, क्लज 7, क्लज 14 यो तिनवटा एमेन्डमेन्ट गरिँदा हामीलाई असर परिरहेको छ। यसै पनि दार्जिलिङ पहाड, तराई र डुवर्स ट्रिटी अब्लिगेटेड एरियाज हो अनि हामी भारत नेपाल सन्धिहरू, भारत भुटान सन्धिहरूलाई लिएर जमिन सिधै आएको हामी भएकोले गर्दाखेरि अझ यो विषयवस्तु कम्प्लिकेटेड भएको छ। र आज पश्चिम बङ्गाल सरकारका सम्माननीय मुख्यमन्त्री उहाँले बारम्बार दोहोऱ्याइरहनु भएको छ अनि अस्ति क्याबिनेटमा पनि एउटा पास गरियो कि एनआरसी पश्चिम बङ्गालमा लागू हुँदैन। र अस्ति खरगपुरमा मात्र जुन दिन 9 तारिक उहाँको एउटा सभा थियो, त्यो सभामा उहाँले लोकसभाको विषय थाहा पाएपछि उहाँले क्याबको विरोध पनि गर्नुभयो। साथसाथै छैटौँपल्ट भारतीय गोर्खाहरूको निम्ति उहाँले बोल्नु भएको छ। त्यो हो भारतमा बस्ने गोर्खाहरूको सुरक्षा र चिनारीको निम्ति म अगाडि आएको हुन्छु भनेर र उहाँ यो सन्देश हामीलाई पठाइदिएकोले गर्दाखेरि म तृणमूल कङ्ग्रेसका सभानेत्री सुश्री ममता ब्यानर्जीलाई धन्यवाद दिन चाहन्छु। साथसाथै कङ्ग्रेस पार्टीका आसामका सांसद गौरव गोगोई, जसले गृहमन्त्रीको भनाइलाई आलोचना गर्दै विरोध गरेका थिए, उहाँले 5 मिनट 33 सेकेन्ड बोल्नु भएको थियो, जसमा गोर्खाहरूको नाम पनि उच्चारण गर्नुभएको थियो। जुन गोर्खाहरूले देशको रक्षा गर्दैछ, हामीलाई रक्षा गर्दैछ, उनै गोर्खाहरूलाई अनुप्रवेशकारी भन्नु उचित होइन र होम मिनिस्टर अमित शाहले क्षमा माग्नुपर्छ गोर्खाहरूप्रति भनेको थियो। यसको निम्ति म कङ्ग्रेस पार्टीका सांसद, आसामका सांसद गौरव गोगोईलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै हिजो दुईवटा अभूतपूर्व घटनाहरू यो क्याब लिएर भयो, जसमा दिउँसो 12 बजे सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष वर्तमान मुख्यमन्त्री पार्टीको तर्फबाट श्री पीएस गोलेज्यूले सिक्किममा एनआरसी र क्याब लागू हुँदैन भनेर उहाँले एउटा अडान लिनुभयो। साथसाथै यसको पत्र गृहमन्त्री अनि प्रधानमन्त्रीलाई पठाउनु भयो। यसको निम्ति उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै सिक्किमको एकमात्र सांसद, गोर्खे सांसद, जसले लोकसभामा सिटिजनसिप एमेन्डमेन्ट बिलको विरोधमा भोट दिए, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज आसाममा 9 तारिकदेखि उसो राजनैतिक अशान्ति भएर गएको छ। आज तेस्रो दिन पनि त्यहाँ बन्द रहेको छ। सम्पूर्ण छात्र सङ्गठनहरू अगाडि आएर यसको विरोध गरिरहेको छ। विरोधाभासको लहर सम्पूर्ण भारतवर्षभरि छ। यसै सन्दर्भमा हिजो अर्को मैले भने अर्को घटना थियो। बेलुकी करिबन 6:30 बजी भारतका सुप्रिम कोर्टका रिटायर्ड जजहरू अनि विभिन्न हाइकोर्टका रिटायर्ड जजेसहरू, लिटरेरी सोसाइटीका प्रोमिनेन्ट फिगरहरू, साथसाथै इन्टेलेक्चुअल सर्कलका प्रोमिनेन्ट फिगरहरू, फिल्म मेकर्स, फिल्म आर्टिस्ट जम्मा 600 जनाले भारतको प्रधानमन्त्री अनि गृहमन्त्रीलाई हस्ताक्षर गरेर यो सिटिजनसिप एमेन्डमेन्ट बिल भारतमा लागू हुनु हुँदैन भनेर लेखेर दिएको छ। यसको निम्ति पनि ती सबै बुद्धिजीवीहरूलाई हामी गोर्खा जातिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र हाम्रो दैनिक कार्यक्रम हुन्छ र यो हामीले हिजो नै बताइदिएका छौँ, तथापि तपाईँहरूको माध्यमबाट आह्वान गर्छौँ, यो केवल हामी आज उपस्थित हुनुको निम्ति उनीहरूको मात्रको विषयवस्तु होइन। भोलि एनआरसी लागू हुँदाखेरि के धनी के गरिब, के बलियो के बाङ्गो, के दुब्लो, के वृद्ध के नानी, सबैलाई असर पर्छ। क्याबले यो पनि, यसले पनि धनी गरिब छुटाउँदैन, बलियो र कमजोर छुटाउँदैन, उमेर छुटाउँदैन। र यो कुनै एउटा हामीले राजनैतिक स्वार्थ र लाभ उठाउनको निम्ति गरेको होइन, तर सम्पूर्ण गोर्खा जाति साथसाथै यहाँका विभिन्न सम्प्रदायलाई हामीले सुरक्षा गर्नुको निम्ति तृणमूल कङ्ग्रेस पार्टी र गोर्खा जनमुक्ति मोर्चा पार्टीले हामीले एउटा दायित्व निभाइदिएको हो। अनि यो धर्म निभाउँदाखेरि तपाईँहरूको सबैको सहयोग हामी आशा साँचेका छौँ। र विशेष गरेर हामीले हिजो कार्यक्रमहरू बताइदिएका छौँ, त्यो कार्यक्रम मुताबिक जाँदैछ। र आज कालिम्पोङमा डिएम अफिसमा, खरसाङमा बिडिओ अफिसमा र खरसाङमा एसडिओ अफिस र मिरिकमा बिडिओ अफिस र दार्जिलिङमा यहाँ भइरहेको छ। र हामी बेलुकीसम्म हेर्छौँ कि राज्यसभामा यदि हामीले त्यहाँनिर नकारात्मक कुरो पायौँ भने सायद आसाममा जुन प्रकारको राजनैतिक स्थिति पैदा हुँदैछ सो तराई डुवर्स र दार्जिलिङ पहाडमा पनि हुनसक्छ यो, किनभने हामी यसको विरोधमा मैदानमा सडकमा अवश्य ओर्नेछौँ। र विशेष पार्टीको तर्फबाट मैले बोलिसकेपछि म हिल तृणमूल कङ्ग्रेसका यहाँ नेतृत्वहरू श्री राजेन्द्र मुखियाज्यू र एनबी खवास सर पनि हुनुहुन्छ, उहाँले पनि उहाँहरूको पक्षबाट यो क्याब अनि एनआरसी बारे राख्नुहुन्छ। र म
दाजु, यो जुन चाहिँ धरना आजदेखि सुरु गर्नुभयो नि, यो कन्टिन्यू जान्छ कि के छ?
यो 18 तारिकसम्म धरना बस्छ। 19 तारिकको दिन हामी रेलवे स्टेसनबाट र अरू जग्गामा पनि त्यसरी हुन्छ, एउटा जुलुस लिएर आएर यहाँ डिएमलाई र कालिम्पोङ डिएमलाई र यहाँ दार्जिलिङमा डिएमलाई बुझाउँछौँ। 20 तारिकको दिन म पार्टीको तर्फबाट गृहमन्त्री र प्रधानमन्त्रीलाई पत्र लेख्दैछु। अनि 23 तारिकदेखि 27 तारिकसम्म जति पनि जिटिए क्षेत्रमा केन्द्र सरकारको अधीनस्थ कार्यालयहरू छ त्यो कार्यालयहरूलाई घेराउ गर्दैछौँ। अनि त्यहाँबाट पनि भएन भने सायद यो कार्यक्रमहरू अझै उग्र भएर जान सक्छ।
यो इनर लाइन पर्मिटको लागि जुन चाहिँ डिमान्ड उठाउनु भएको छ नि, यो विषय लिएर कसैलाई चिठी लेख्ने प्रधानमन्त्री त्यस्तो?
हजुर, यो हामी अवश्य उठाएका छौँ, किनभने तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ कि पहिला दार्जिलिङ जब कालिम्पोङ र दार्जिलिङ एउटै डिस्ट्रिक्ट थियो, इनर लाइन पर्मिट थियो, तर त्यो इनर लाइन पर्मिटलाई उठाएको छ। हामी चाहन्छौँ फेरि केन्द्र सरकारले राज्य सरकारको सहयोगमा इनर लाइन पर्मिट यहाँ लागू गरेको हुनुपर्छ। त्यो पनि अब मणिपुर स्टेटमा जुन प्रकारले इनर लाइन पर्मिट छ आइएलपी, त्यही प्रकारको इनर लाइन पर्मिट यहाँ भएको हुनुपर्छ। अनि अर्को कुरो केन्द्र सरकारलाई त्यो पनि हामी गर्छौँ कि भोलि गएर एनआरसी सर्वभारतीय स्तरमा लागू भएर अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशबाट आएका शरणार्थीहरूलाई चाहिँ Darjeeling district, Kalimpong district, Kurseong, Jalpaiguri district र अलिपुर डिस्ट्रिक्टमा चाहिँ नराखिदिने हामी अपिल पनि गर्छौँ। त्यसले गर्दाखेरि यहाँको डेमोग्राफी धेरै परिवर्तन हुनसक्छ र यसले गर्दाखेरि हामी यी गम्भीर विषयहरूमा प्रधानमन्त्रीलाई पनि लेख्छौँ अनि भारतको सम्पूर्ण मुख्यमन्त्रीहरूलाई पनि यो पत्रचार गर्छौँ।
अनि हाम्रो जुन जातिले देशको रक्षा सिमाना सिमाना बसेर बसेर आज देशको रक्षा गरिरहेको छ, त्यो रक्षा गर्नेलाई नै आज घुसपैठीको उपनाम दिन्छ भने यसको अरू के हुनसक्छ? र यसको हामी विरुद्धमा सबै मिलेर, हामी दुवै पक्ष मिलेर हामी यो काम गर्दैछौँ। र यो आज दुईटा पार्टीको मात्रै समस्या होइन, सम्पूर्ण यो पहाडको समस्या। हामी अरू पार्टीलाई पनि, पोलिटिकल पार्टीलाई पनि अनुरोध गर्छु, यो विषय लिएर जुन प्रकारको भइरहेको छ यसको विरुद्धमा तपाईँहरूमा आउनुहोस्, एउटा मञ्चमा, साझा मञ्चमा आएर यसको प्रोटेस्ट गरौँ। भोलिको दिनमा यो लागू भए खण्डमा हाम्रो दाजुभाइहरू वञ्चित हुन नपरोस्। आज आसाममा 1 लाख हामी गोर्खा वञ्चित हुँदैछौँ भने पहाडमा पनि धेरै वञ्चित हुन नपरोस् र समयमा नै हामीले यसको प्रोटेस्ट गरेर केही गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने कुरा सबैलाई आह्वान गर्न चाहन्छु। अल पोलिटिकल पार्टी भोलिदेखि तपाईँहरू पनि आइदिनु, सबै मिलेर यो क्याब र एनआरसीको विरुद्धमा आवाज उठाउँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु तपाईँहरूको माध्यमबाट।
गभर्मेन्ट अफ इन्डियाको सिटिजनसिप एमेन्डमेन्ट बिल यहाँनिर विरोध गर्दै हामी जलाउनेछौँ।
क्याब हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। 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 क्याब हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
पोल्दैन। स्वाहा। सिटिजन एमेन्डमेन्ट स्वाहा।